मेरो चाहिँ खासमा आज सामान कुरियर गर्न जानुपर्ने छ नि त। एकछिन अब त्यो गाडी नआनिदिएसम्म हिरोइन फिल गर्दै बस्ने हो। फिल गर्न त भयो नि त होइन। आफ्नो दुःख खासै सुनाउन त मलाई मन थिएन कि, तर भिडियो नै एडिट गर्दै बसिरहेको थिएँ, तर माथिबाट मलाई कसैले बोलाएको जस्तो त्यो मैले सुनेँ क्या, फिल गरेँ। नआउनु रहेछ। मेरो चाहिँ खासमा आज सामान कुरियर गर्न जानुपर्ने छ नि त, अनि त्यही भएर म हतार हतार ब्रस गर्दै थिएँ क्या, तर ब्रस हल्लिएर ए क्यामेरा हल्लिएर चाहिँ भएन मेरो ब्लग। र मैले सामान पुर्याउन जान लागेको चाहिँ यो हो फोन नम्बर। ए प्राइभेसी भन्ने चिज पनि हुन्छ नि त होइन मान्छेको। फाइनल्ली म चाहिँ रेडी भएँ, रेडी भएकै छैन रहेछ, बडी लोसन चाहिँ मैले लगाएकै छैन रहेछ क्या। मलाई हतार भयो। क्यामेरा कस्तो ढिलो भयो, गाडीले छोड्यो। आफ्नो दुःख खासै सुनाउन त मलाई मन थिएन कि, तर लास्टै कमेडी भएर तपाईँहरूलाई सेयर गर्नु मन लागेको। हिजो चाहिँ 11 बजे यहाँनिर आइपुग्दाखेरि, 11:15मा यहाँनिर आइपुग्दाखेरि गाडी गइसकेको थियो, ढिलो भइसकेको थियो होइन। I mean म यहाँनिर चाहिँ आइपुगिनँ, उतैदेखि मैले कल गरेको 11:15मा चाहिँ यहाँनिर आइपुगिसकेको थियो। सो अब ढिलो हुन्छ भनेर चाहिँ म उतैदेखि नै आइनँ। अनि I mean हिजो गाडी छुट्यो, अनि आज चाहिँ ढिलो हुन्छ नि त भनेर 11 बजे ठ्याक्कै यहाँ आइपुग्ने गरी आएको। खासमा त्यति छिटो गाडीहरू आउने पनि होइन, 11 बजीदेखि उता 12 बजीसम्ममा चाहिँ गाडीहरू भेट्न सकिन्छ। हिजो चाहिँ अब छिटो गएछ गाडीहरू, तर पनि आज त 11 बजी पुग्यो भने भेटिन्छ भनेर 11 बजी यहाँ आइपुगेको। के भयो थाहा छ? गाडी फिक्कल आइपुग्दैछ अरे। हेर्नु है, म यहाँनिर इलामको जिरोमा छु, जिरो पोइन्टमा होइन। गाडी आउँदैछ अरे फिक्कलमा, अनि फिक्कलदेखि अझै यहाँनिर आएर यता गोदकी कहाँनिर खाना पनि खाने अरे। अनि त्यहाँदेखि खाना पनि खाएपछि यहाँनिर आउँदाखेरि कति टाइम मैले पर्खिनुपर्छ होला, म क्यालकुलेट गर्न चाहन्न, किनकि क्यालकुलेट गर्दा गर्दै दिन बित्छ। यहाँनिर बसेर होइन, योभन्दा अगाडिको भ्लग पनि मैले एडिट गरिसकेँ। अब मेरो फोनको स्टोरेज क्लियर गर्छु। म चाहिँ यहाँनिर बसिरहेको थिएँ होइन, अनि त्यस पछाडि के भयो भने यता भिडियो नै एडिट गर्दै बसिरहेको थिएँ, तर माथिबाट मलाई कसैले बोलाएको जस्तो त्यो मैले सुनेँ क्या, फिल गरेँ। अनि यस्तो पछाडि माथि फर्केर हेरेको, बाइकबाट दुई चारजना केटाहरू थियो बसिरहेको थियो। अनि त्यहाँदेखि होइन मलाई बोलाएको हो कि कसलाई बोलाएको होला, को होला जस्तो लागेर मलाई बोलाउनु भएको भनेर भनेको, होइन ए होइन पनि भन्नु भएन, मलाई यता तलैपट्टि ताकिराख्नु भएको थियो। अनि सो म चाहिँ माथि गएर मलाई बोलाउनु भएको कि कसलाई बोलाउनु भएको भनेर मैले सोद्धाखेरि चाहिँ हामी चाहिँ सन्दकपुर जाँदै गरेको भनेर भन्नुभएको उहाँले। अनि ए ल ठिक छ अनि भनेर भनेको। अगाडि चाहिँ हाम्रो गाइड हुनुहुन्थ्यो, अनि यो हाम्रो गाइडले चाहिँ यता तल अर्को बाइकरलाई बोलाएको हो भनेर भन्नुभयो। ए ल ठिक छ भनेर भने। अनि त्यसपछि।
छ कि जस्तो लाग्यो। सो मेरो पनि च्यानल छ नि भनेर भन्दै हो। अनि के अरे के भयो भन्दाखेरि उहाँहरू जानुभयो, सन्दकपुर जानुभयो। जस यति भन्नु थियो क्या मलाई। फेरि उहाँहरूको च्यानलको नाम चाहिँ फेरि मैले सोध्न बिर्सेछु, तर मैले मेरो च्यानलको नाम लाइक जस्ट उ गरेको छु भरे उहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यहाँनिर कमेन्ट डाउन गर्नु भएर देखेँ भने म तपाईँहरूलाई इन्फर्म गर्नेछु। तर गर्नुहुन्छ कि गर्नुहुन्न थाहा छैन, सायदै उहाँहरू ठुलो च्यानल भइसक्यो होला होइन, अनि नगर्न पनि सक्नुहुन्छ, तर मलाई खुसी लाग्यो। अनि अर्को कुरा चाहिँ यहाँनिर बसिरहेको छु, हावा चलिरहेछ, हावा चलिरहेछ, अनि कपाल यसरी फरफराउँदाखेरि चाहिँ क्या, हामी छोरी मान्छेहरूलाई कपाल होइन यसरी फरफराइदिँदाखेरि कस्तो मजा आउँछ। लाइक त्यो मुभीहरू सिनहरूमा मात्रै यस्तो देखिन्छ र होला, लाइक हिरोइन जस्तै फिल हुन्छ क्या। आज मलाई नेचरले हिरोइन जस्तै फिल गराइरहेको छ। कति धेरै कति धेरै ब्याड कमेन्टहरू, नेगेटिभ कमेन्ट्सहरू आउँछ होइन, अब यो मेरो सुन्दरता होइन, कुरूपताको बारेमा होइन, अनि लाइक मेरो दाँतको बारेमा। युट्युबमा आउँदैन, टिकटकमा आउँछ ब्याड कमेन्ट्सहरू। अनि मलाई थाहा छ म राम्रो छैन भन्ने कुरा त म एक्सेप्ट गर्छु, तर राम्रो नहुँदै गर्दाखेरि पनि अब कतिचोटि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मलाई थाहा छ म नराम्री छु भन्ने कुरा, अनि म राम्री छु भनेर पनि म कहिल्यै पनि जिकिर गर्दिनँ। तर लाइक त्यो नराम्री छस्, नराम्री छस्, तेरो यस्तो हुँदैन उस्तो हुँदैन भनिरहँदाखेरि चाहिँ अब घरिघरि चाहिँ अब सधैँ चाहिँ सबैको इनर्जी एउटै लेभलमा हुँदैन होइन, कहिले लो फिल भइरहेको हुन्छ, कहिले हाई फिल भइरहेको हुन्छ, कहिले चाहिँ मिडियम फिल भइरहेको हुन्छ। अनि जब आफूलाई लो फिल भइरहेको हुन्छ त्यतिखेर चाहिँ झन् चाहिँ हुने चाहिँ हुँदो रहेछ। अनि सधैँ होइन हाई अब त्यस्तो अरू नर्मल फिल भइरहेको बेला चाहिँ ठिक छ, टेक it easy भन्ने चाहिँ हुँदो रहेछ। अनि आज चाहिँ होइन, तर नेचरले मलाई यस्तो हिरोइनवाला फिल गराइरहेको छ कि होइन, अघिदेखि मैले अघि एकछिन चाहिँ क्याप लगाएर मैले यो कपाललाई लक गरेँ होइन, यो हावाले यसरी नगरोस् भनेर यसरी। तर अहिले चाहिँ मलाई यसरी नै बस्न मन लागिरहेछ क्या। एकछिन अब त्यो गाडी नआन्जेलसम्म हिरोइन फिल गर्दै बस्ने हो। फिल गर्न त भयो नि त होइन। तर नि के चाहिँ भन्दाखेरि म हिजो मात्र नुहाएको हो, अस्ति होली पनि होलीको अघिल्लो दिन मात्रै नुहाएको भएर मैले होली खेलिनँ। अनि आज पनि हिजो मात्रै नुहाएको हो, भोलि फेरि नुहाउने बेला चाहिँ भइहाल्छ जस्तो, ए भोलि होइन आजै फेरि रुममा गएर चाहिँ नुहाउने बेला चाहिँ भइहाल्छ जस्तो छ क्या। किनभने अब यसरी उडाउँछ होइन, एउटा फाइदा पो हिरोइन जस्तो फिल हुन्छ त, लाइक यसरी होइन। अर्को बेफाइदा चाहिँ के हुन्छ थाहा छ, यो हावासँगै होइन कति धुलोहरू चाहिँ उडेर आउँछ क्या। अनि धुलो उडेर आएपछि चाहिँ कति चाहिँ फोहोर हुन्छ त। यहाँनिर मैले अघि मेरो फोन धेरै तातिएर यसरी कभर बोकाएर राखेको, यहाँनिर कस्तो त्यो धुलोहरू आएर बसिरहेको छ। यत्तिकै धुलो यतिखेर मेरो शरीरमा मेरो कपालमा चाहिँ बसिसक्यो। ब्याड कमेन्ट गर्नेहरू यहाँनिर युट्युबतिर पनि आइपुग्नु हो भने चाहिँ म यसरी देखाइदिन्थेँ क्या। यस मेरो स्किन नराम्रै छ, नराम्रै छ, म नराम्री नै छु। अझै ब्याड कमेन्ट गर्नुहोस्, अझै मलाई नराम्री छ भन्नुहोस्, यस म नराम्री नै छु भनेर म भन्ने थिएँ। तर उहाँहरू यहाँसम्म ए नराम्री त म कति छु नि, कुरूपतासँग पनि म इन्जोय गर्न थालेको छु। तर अझ यस्तो दागहरू छ यहाँनिर पनि दाग, फेरि धुलो आयो। ओहो, बच्चा बेला यस्तो हुन्छ है, स्कुल जान मानिँदैन। मलाई मेरो मम्मीले होइन आमाले यस्तै स्कुल जान नमानेर कुट्दै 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 स्कुलसम्म पुर्याइदिइराख्नु भएको याद आएको मलाई पहिला। अनि त्यो दिउँसोभर भुक्क भुक्क गर्दै बसेको याद आयो मलाई सानोमा। अरू कुरा त मलाई याद छैन, फेरि त्यो चाहिँ मलाई किन याद भइरहेको होला। जामा लगाएको थिएँ मैले, like pink pink orange orange कलरको। अनि त्यस्तैमा मलाई कुट्दै कुट्दै स्कुलसम्म पुर्यायो। माथिल्लो घरसम्म मात्रै पुर्याइदिनु भएको। माथिल्लो घरमा चाहिँ अरू साथीहरू पनि थियो नि त, दाजु दिदीहरू हुनुहुन्थ्यो साथीहरू, अनि उनीहरूसँगै जाओस् भनेर पुर्याइदिनु भएको। म मानिनँ स्कुल जान, अनि स्कुलसम्मै ठटाउँदै ठटाउँदै पुर्याइदिनु भयो। धन्न त पुर्याइदिनु भयो, नत्र त यतिखेर म के भन्छ नाम पनि लेख्न जान्दिनँ थिएँ होला। अनि मलाई यो उपन्यासहरू पढ्न कति धेरै मनपर्छ, त्योहरू पनि पढ्न जान्दिनँ थिएँ। अब कतिन्जेलसम्म पर्खिने हो, म पर्खिन्छु। यतिखेर भर्खर 12 बज्दैछ, अब अझै पर्खिनु छ 1 घन्टा जति।
क्या गरिबको मलाई
यहाँनिर चाहिँ होइन बस्ने क्रममा यहाँ सोक्ने जाने दुईजना सिस्टरहरू हुनुहुन्छ रहेछ होइन।
नानीको मनमा कस्तो लाग्छ है,
एकजना दिदी हुनुहुन्छ अनि एकजना चाहिँ सायद बहिनी पर्नुहुन्छ होला।
गरिबलाई चाहिँ गएर भनेर हाम्रो संस्थाले भनेको छ, तिमीले लुगा त कसरी पनि भएको भन्छ नि नानी।
राम्रो गफ जाँदैछ, टाइम पास त दामी हुँदैछ क्या।
तर महिनामा 200 रुपियाँ तिर्नुपर्छ, त्यो मुनिको खाला
आन्टी फेरि ममाईतिरको झापातिरको हुनुहुँदो रहेछ। आन्टीको हामी यहाँनिर गफ सुन्दैछौँ। अनि उहाँ चाहिँ के भन्दै हुनुहुन्छ भने धान चाहिँ मुसुली धान 1600 रुपियाँ मन बेच्नुहुन्छ अरे उहाँहरूले। त्यसमा चाहिँ 25-26 केजी निस्किन्छ भन्नुहुन्छ। अनि तपाईँहरू किनेर खानेहरूले मुसुली धान कति रुपियाँ केजी किनेर खाँदै हुनुहुन्छ? 1600 रुपियाँ नै मन बेच्छु भन्नुभएको होइन?
1600, 1600, 1600 मन, 1600 मन महँगो लाग्यो मलाई चाहिँ।
महँगोमा बेच्नु भएको अरे त्यो चाहिँ फेरि।
त्यो महँगो लाग्यो मलाई।
तर
मैले त तर होइन अब धान खासै मैला चाहिँ किन्नु पर्दैन।
हजुर
अनि अब अहिले चाहिँ मेरो नानीहरू सबै मसँग बस्छ नि त, अनि बुहारीले छोडेर जानुभयो होइन उता दुबई।
ए हजुर ए हजुर
अनि मेरो लागि मात्रै मैले खेती गरेको खानु नपुग्ने भयो।
ए अँ
अनि त्यही कारणले गर्दाखेरि मैले चाहिँ धान किनेँ नानीको बच्चाको लागि।
ए ए ए ए ए ए अँ हजुर हजुर
र पनि छ मसँग धान 35 मन जस्तो छ, 35 मनभन्दा धेर छ धान, लगभग 40 मन जस्तो छ धान। त्यतिले पुग्छ भन्ने आशा छ।
हजुर एक वर्षमा
पुग्छ। अब भदौ असोजदेखि त अहिले नानी मकै कति मलाई चिज आइरहेको छ, मकै धान मात्रै छ, कसैको छैन मकै, कसैकोमा छैन मकै।
अर्कै धान। अँ अँ हो।
आमामा भुटी खानु मन लाग्छ होइन, भटमास किनेर ल्याए मकै खानु लाग्छ, छैन मकै। अनि मलाई फोन गरेर अस्ति मकै ल्याउनु नि हौ एक माना जति भए पनि भुटी खानु मलाई कति मिठो लाग्छ भुटेको मकै भटमासमा खानु भनेर भनेको बिर्सेछु नि भनेर भयो। भुटेको मकै मिठो लाग्छ मलाई नानी।
यत्रो बेरसम्म गफ गर्दै बसेर त सामान ड्रप गरेको त मैले के भन्छ भिडियो बनाउन झन्डै बिर्सेछु क्या। यहाँनिर चाहिँ त्यो गाडीमा चाहिँ मैले सामान लगाइ पठाएँ। तर यो घाममा बस्दा बस्दा भक्कै लागेर गाडीले मातेको जस्तो पनि फिल भएर म चाहिँ अब फर्किन चाहन्छु। मैले चाहिँ साथीहरू होइन दिनै पछि हिजो पनि आज पनि नुहाएर गर्मी महिनाको welcome गरिसकेँ। आज चाहिँ एकदम हावाहुरी पनि चलेको थियो अघि एकछिन होइन।
अनि अहिले चाहिँ हुरी पनि शान्त भइसक्यो। यता तल इलाममा आगो लागि पनि भइसक्यो र आग त्यहाँनिर दमकल पनि पुगिसक्यो, हुरी पनि शान्त भइसक्यो। अनि त्यही हो, अरू त के भन्नु र। अघिको भिडियो अघि नै मैले एडिट गरिसकेर ठिक्क पारेर राखिराखेको छु। अनि अब फेरि म यो क्लिप लगाइहाल्छु अनि भिडियो अपलोड गरिहाल्छु। See you soon on next vlog. Bye bye. Main कुरा त भन्न बिर्सेछु नि त गाइस मैले। सामान सिलामसाकमा चाहिँ यासोकबाट बिर्खजङ लावती ले अर्डर गर्नुभएको थियो अनि उहाँको सामान मैले कुरियर गरिसकेको छु फाइनल्ली। अनि उहाँलाई धेरै धेरै धन्यवाद फर चुजिङ सृष्टि भ्लग्स। तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ र अर्डर गर्नको लागि 9867991090 यो चाहिँ मेरो नम्बर हो। यहाँनिर तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ र बनाउने र सप्लाई गर्ने चाहिँ म आफै हो। म आफैले बनाउने हो र म आफैले सेल गर्ने हो, म आफैले सप्लाई गर्ने हो। यति कुरा भन्नलाई फेरि आएँ, फेरि म बिदा माग्न चाहन्छु। Bye bye.